अबदेखि अब एकचोटि मन्त्री भइसकेको मान्छेलाई यसपालि चाहिँ भोट नहाल्नु। हेर्नुहोस्, मेरो अनुरोध छ। अरे कतिचोटि मन्त्री भइसकेका छन्, प्रधानमन्त्री भइसकेका छन्, दुई दुईचोटि, तिन तिनचोटि, पाँच पाँचचोटि। एउटा हाम्रो विजय कुमार गच्छदार त 17 चोटि हुनुभयो अरे मन्त्री। ल हेर्नुहोस् त, अझै पनि केही गर्दैन भने अब यिनीहरूलाई हामीले भोट हालिरहनु केही उपयोग छ? त्यही भएर नगरौँ। मन्त्री भइसकेपछि चाखिसकियो त, त्यो थाहा भइसक्यो त यसको कति योग्यता रहेछ भन्ने। यदि गर्ने भए गरिसक्थ्यो नि त, गर्थेन त, गर्ने त रहन्छ, नसक्ने रहेछ भन्ने कुरा गर्नु भयो नि त। त्यही भएर हामी त्यसरी फेरि नगरौँ भने मान्नुहुन्छ भने। किन भन्दा अर्को कुरा, अनि यिनीहरूले यत्रो बेर त खाइसके त, एउटा नयाँले खाओस् न त, ल जा ठिकै छ नि त। रवि छ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, अरू को को छन्, नयाँलाई हालौँ। हेर्नुहोस्, यो हाम्रो एउटा काठमाडौँबाट पुकार बम हुनुहुन्छ र तपाईँहरूको आफ्नो ठाउँको अध्ययन गर्नुहोस्। तपाईँको आफ्नो गाउँमा आफ्नो ठाउँमा को को छन् मान्छे, होइन? कस्ता राम्रा राम्रा मान्छे त होलान् नि, पक्कै पनि रहेछन् नि त, देखियो नि त अहिले मान्छेहरू रहेछन् भनेपछि तपाईँकोतिर पनि होलान् भने छान्नुहोस्। जनतालाई, मान्छेलाई, त्यहाँको ठाउँलाई हेर्नुहोस्, को मान्छे उपयुक्त छान्नुहोस्। यसरी भएन। हेर्नुहोस्, यो मन्त्री भइसकेका मान्छेलाई त नदिउँ, किनभने थाहा भइसक्यो त। अब चाहिँ के चाहिँ उखाड्छ त त्यसले? अहिलेसम्म केही पनि उखाडेन, अब चाहिँ के उखाड्छ त? उखाड्ने भए त उखाडिसक्थ्यो त, होइन? मन्त्री मात्रै हो र प्रधानमन्त्री भइसक्यो, अझ उसले जित्नै पर्ने, हुनै पर्ने, अरू कोही छैनन् नेपालमा। त्यही भएर नयाँ मान्छे यसपालि प्रधानमन्त्री, मन्त्री अथवा सांसद भइसकेका मान्छेले नहाल्दा पनि हुन्छ। सांसदको योग्यता पनि थाहा भइसक्यो तपाईँलाई। कतिपय मान्छेले अब ठाउँ नपाएर होला, नभए न त सांसदको योग्यता पनि थाहा भइसक्यो भनेपछि अब यी सब पुराना पुराना बुढा मात्रै होइनन्, पुराना जो मन्त्री खाइसकेका, सांसद भइसकेका शुद्धलाई हामीले तिरस्कार गर्नुपर्छ। बुढालाई मात्रै भने बुढाको गल्ती नै छैन यहाँ। बुढाहरू त के छ, उनीहरू माथि बसेका छन्, तलकोले उचालिदिएका छन्। उनीहरूलाई हामीले भोट नदिएर, उनीहरूले युवाले समर्थन नगरिदिए उनीहरू त अगाडि बढ्थेनन् नि। बुढाको त गल्ती नै छैन, जिताउने हाम्रो गल्ती, अनि ती गएर समर्थन गर्ने सांसदको गल्ती छ। त्यही भएर अबदेखि हामीले के गरौँ भन्दाखेरि चाहिँ यो नगरौँ है त। Thank you very much.